तेन्जिङ नोर्गे शेर्पाको जन्म सन् 1914 मे 29 मा एक गरिब परिवारमा भएको थियो। यिनको बाल्यकालको नाम नामग्याल वाङदा थियो। यिनलाई तेन्जिङ खमजुङ भुटिया पनि भनिन्थ्यो। शेर्पा भाषामा नोर्गे शब्दको अर्थ भाग्य हो। यिनलाई यो नाम लामाहरूले सोलुखुम्बुमा एक धार्मिक पंक्तिको पुनर्जन्म भयो भन्दै राखिदिएका थिए। यिनलाई बाल्यकालदेखि नै पर्वतारोहण व्यवसायमा रुचि थियो। त्यसैले यिनी सानैदेखि अन्य पर्वतारोहीसँग लागेर पर्वतारोहणमा जाने गर्थे। यही कार्य गर्दा गर्दै यिनी न्युजिल्यान्डका एडमन्ड हिलारीका साथ सन् 1953 मे मा प्रथम पटक 8848 मिटर अग्लो विश्वको सर्वोच्च शिखर सगरमाथामा पाइला राखेका थिए। त्यसपछि यिनलाई हिउँको बाघको उपनाम दिइयो। नोर्गेले एकै पटकमा सगरमाथा चढेका थिएनन्, सातौं पटकको प्रयासमा मात्र सफल भएका थिए। यसअघि सगरमाथा विजय गर्न कसैले पनि सकेका थिएनन्। त्यसैले नोर्गे र हिलारीको विजय अभियानलाई खतरापूर्ण यात्रा ठहर गर्दै सफलतामाथि कसैले पनि विश्वासै गरेनन्। तर नोर्गेले सबैको संशयलाई विश्वासमा बदलिदिए। यिनैको साहसिक कार्यबाट प्रेरित भएर पर्वतारोहण आज एक पेसा नै बन्न पुग्यो। हिलारी र नोर्गेले सगरमाथाको दक्षिण मुहारबाट जोन हाटनको नेतृत्वमा सफल आरोहण गरेका थिए। सगरमाथा आरोहण पश्चात नोर्गेले सन् 1978मा म्यान अफ एभरेस्ट नामक सगरमाथा आरोही सम्बन्धी पुस्तक लेखे। कुनै दिन अविजय बनेको सगरमाथाको शिखरमा आज हजारौँ देश विदेशीले पाइला टेकिसकेका छन्। पुरुष मात्र होइन, महिलाले समेत टेकिसकेका छन्। नोर्गेभन्दा अघि कसैले विजय गर्न नसकेको सगरमाथामा आजसम्म एउटै व्यक्तिले चौथो पटकसम्म सफल आरोहण गरिसकेका छन् र अपाङ्गले समेत पाइला टेकिसकेका छन्। नोर्गेसँग धेरैले धेरै पटक एउटै प्रश्न राखेका छन्, त्यो हो, हिलारी र तपाईँमध्ये कसले पहिला सगरमाथाको चुचुरामा पाइला राख्नुभयो? हिलारी र नोर्गे दुवैको एउटै जवाब छ। जब हामी टुप्पो नजिक पुग्यौँ, हामीले डोरीलाई हाम्रै हातमा बेर्यौँ र हामी दुवैले झन्डै एकै समयमा सगरमाथामा टेक्यौँ। नोर्गे भन्दछन्, हामी धेरै भाग्यमानी थियौँ किनकि हामीलाई मौसमले राम्रो साथ दियो। त्योभन्दा पनि ठुलो श्रेय म हामी दुईजनालाई मात्र शिखरमा टेक्न सहयोग पुर्याउने हाम्रो आरोहण दलका सदस्यलाई दिन चाहन्छु, किनकि सगरमाथा आरोहणमा सामूहिक एकताको अत्यन्तै आवश्यकता हुन्छ। नोर्गे नेपाल ताराबाट विभूषित छन्। यिनको करिब 71 वर्षको उमेरमा सन् 1986 मे 9मा भारतको पश्चिम बङ्गालको दार्जिलिङमा मृत्यु भएको थियो।